वर्गको पक्षमा म यहाँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै स्वागत अभिवादन टक्राउँदछु। हामीले देखिरहेका छौँ यो band pipe band Saint Joseph School मङ्पुबाट र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लाई हामी यो ब्याज अर्पण गरी स्वागत गर्दछौँ। उसरी नै हामी आज हामीसँग संलग्न भइसक्नु भएको प्रमुख अतिथि महोदय डाक्टर सामुएल राई, निर्देशक सिन्कोना एवं अन्य औषधीय पौधाहरूलाई पनि हामी यो ब्याज अर्पण गरेर स्वागत अभिवादन गर्दछौँ। उस्तै प्रकारले हामीसँग विशिष्ट अतिथि महोदय हुनुहुन्छ एके ग्रोवर आइसी टिएलडिपी थर्ड एनएचपिसीलाई पनि हामी स्वागत अभिवादन गर्छौँ। यो ब्याज अर्पण गरिरहेछौँ। हामी सादर अभिवादनसहित यो खदा अर्पण गरिरहेका छौँ। कार्यक्रमलाई सरस्वती अघिल्तिर लानुपर्दा अगाडि मैदानमा आएर बसिदिने म आग्रह गरिरहेछु। विभिन्न विभागलाई प्रतिनिधि गरेर आउनुहुने खेलाडीवर्गलाई मैदानमा आएर बसिदिने म आग्रह गर्दछु। लगत्तै हाम्रो कार्यक्रम सुरु हुनेछ। त्यसभन्दा अगाडि।
आयोजित
मङपु खेलकुद संघ आयोजित
तमाम नियमावलीलाई सर्वोपरि सम्मान गर्दै
खेलकुदको समान प्रायोजित
आफ्नो विभागको मान मर्यादालाई ध्यानमा राखेर
आफ्नो खेलको मान मर्यादालाई ध्यानमा राखेर
भाग लिनेछु भनी
भाग लिनेछु भनी
हामी शपथ ग्रहण गर्दछौँ।
हामी शपथ ग्रहण गर्दछौँ।
धन्यवाद।
अध्यक्ष माननीय गोपाल लामिछानेज्यू, व्यवस्थापक सरकारी गुलेनबारी मङपु, अनि आजको यस ऐतिहासिक समारोहका प्रमुख अतिथि मान्य डाक्टर सामुएल राईज्यू, निर्देशक सिन्कोना एवं अन्य औषधि पौधाहरू जीटीए, अनि हाम्रो मङपु खेलकुद सङ्घको निमन्त्रणालाई सहृदय स्वीकारेर आउनुभएका आजका यस महत् समारोहका विशिष्ट अतिथि हुनुहुन्छ माननीय एके ग्रोवर, GM IC TLDP stage 3 Rambi. अनि आजको यस भव्य समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्माननीय अतिथि माननीय RB Lama, public relation officer, information and culture department Kurseong GTA. अनि आजको यस समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सरस्वती उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापिका महोदय चन्द्रकला राईज्यू, अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सदस्य माननीय मिरेन लामाज्यू, खरसाङ ब्रान्च कमिटीका युवा मोर्चाका महासचिव बिगेन मिश्रज्यू, मङपु लाप्दा समष्टिका युवा मोर्चाका प्रेसिडेन्ट दिव्य बमजन, मङपु लाप्दा समष्टिका अध्यक्ष एडवर्ड लेप्चाज्यू, महासचिव गगन राईज्यू, अनि मञ्चमा आसीन हाम्रा माननीय केबी गिरीज्यू, बीबी मिश्रज्यू, समल कार्कीज्यू, रङ्गो सिन्कोना बगानका व्यवस्थापक विदुर कार्कीज्यू, अनि मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग, विभिन्न स्कुलका प्रधान अध्यापक अध्यापिका, मङपु खेलकुद सङ्घ परिवारका सम्पूर्ण सदस्यवर्ग, अनि आजको यस समारोहमा भाग लिने सम्पूर्ण विभागका खेलाडीवर्ग, पाँचैवटा विभागका ज्ञानम्यान महोदय अनि हाम्रो यस समारोहमा लाइभ टेलिकास्ट गर्ने हाम्रा मिडिया पार्टनर एसके लाइभका केशर मोक्तानज्यू, राजेश थापाज्यू अनि यस समारोहलाई सफल तुल्याउनको निम्ति दोकानपाट गरिदिने सम्पूर्ण दोकान थाप्ने महानुभाववर्ग, सानो ग्राउन्डमा विभिन्न क्लबहरूले जुन चाहिँ खेलाजुला ल्याएको छ, यो समारोहलाई रोचक बनाउनको निम्ति उनीहरू पोस्ट मङपु आउटपोस्टका प्रहरी वर्ग, आरआरपीएसका ओसी माननीय तपन पालज्यू अनि उपस्थित सम्पूर्ण मङ्पुवासी, मङ्पुदेखि बाहिरबाट आउनुभएका दर्शकवर्गलाई हामी आयोजक समितिको पक्षबाट न्यानो स्वागत जनाउँदै।
ग्रोवर साहब, लामा साहब, मञ्चमा आसीन समस्त अतिथिगण, आजको यस खेलमा भाग लिनु आउनुभएका विभिन्न प्रभागहरूका हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू र यस खेल हेर्नलाई आउनुभएका समस्त खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रेस एन्ड मिडिया, यहाँ विशेष गरेर आज जतिजनाले भाग लिनुहुँदैछ तपाईँहरू सबैलाई हामी यहाँ यस मैदानमा जतिजना छौँ सबैकोदेखि तपाईँलाई हामी बेस्ट विशेष दिन्छौँ। तपाईँहरू राम्रो प्रकारले खेल्नुहोस्, खेलिकन खेलद्वारा धेरै प्रोत्साहन पाउनुहुनेछ, मनोरञ्जन अरूलाई दिनुहुनेछ र तपाईँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना दिन चाहन्छु। यहाँ तपाईँहरूदेखि ओझल हुन अघि म दुईटा कुरा राखेर जान चाहन्छु। एउटा हाम्रो समस्त प्रभागहरूबाट यो कार्यक्रम जुन सालाना हामी गर्छौँ, सक्दो श्रमिकहरूले भाग लिनुहोस् भन्ने म तपाईँलाई आह्वान गर्छु र आयोजक समितिसँग हामी सालाना बस्छौँ, उहाँहरूलाई भन्छौँ पनि जति सक्दो हाम्रो श्रमिकहरूले पार्टिसिपेट गरोस् भनेर। र तपाईँहरूलाई यो जुन इभेन्टहरू, यो खेलहरू जुन चाहिँ छ, खेलहरूको लागि तपाईँहरूले एकदम ओलम्पिकमा जस्तै खेल्नु परेन र खेल पनि यही जुन ओलम्पिकमा खेल्ने खेलहरू नै परेन। जुन खेल खेल्दा तपाईँहरूलाई मजा आउँछ, जुन खेल खेल्दा तपाईँहरूलाई मनोरञ्जन हुन्छ, त्यही खेल खेल्नुहोस् र समितिले पनि त्यही खेलहरू खेलाउनु भयो भनेदेखि चाहिँ अझै सुनमा सुगन्ध थपिन्थ्यो होला। र आउने दिनहरूमा, आउने सालहरूमा चाहिँ यो दुईटा कुरालाई मध्यनजर राखेर हामी सकभर हाम्रो प्रत्येक प्रभागहरूबाट हाम्रो जतिजना श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूले यसमा भाग लिनु, अझै अहिले भाग लिइरहनु भएको छ, तर अझै पनि तपाईँहरूले भाग लिनुभयो भने, धेरै सङ्ख्यामा भाग लिनुभयो भनेदेखि चाहिँ यो अझै राम्रो भएर जान्थ्यो। र अरू मेरो केही पनि भन्नु छैन। तपाईँहरू सबैलाई दीपावलीको शुभकामना एवं यो कार्यक्रमको मनोरञ्जन लिनुहोस् भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सामुएल राईको बाहुलीबाट यो प्रज्वलित भए पश्चात धावक नेहल राई यो लिएर हाम्रा अर्का सम्माननीय अतिथि श्रीमती अनुप सङ्घको पक्षमा हार्दिक स्वागत अभिवादन गर्दछौँ। मञ्चतिर सादर आमन्त्रित गर्दछौँ। हाम्रा अर्का सम्माननीय अतिथि स्कुलबाट भइरहेको थियो, त्यसलाई केही वरतिर सार्दै अब ट्र्याक एन्ड फिल्डका जजेसहरूलाई यो समय र यो माइक्रोफोन म सुपुर्द गर्दैछु। मैदानका खेलहरू अब सञ्चालन गरिदिनुहोस् भनिकन अबको समय र माइक्रोफोन ट्र्याक एन्ड फिल्ड्सका स्वयंसेवकवर्गलाई दिइरहेछु।
निम्ति अनुरोध गरिन्छ।
यसको लगतै पछि event number 2 100 meter sprint race केटीहरूमा सम्पन्न हुनेछ र सम्पूर्ण प्रतियोगीहरूलाई पनि तयारी बस्न अग्रिम अनुरोध गर्दछौँ।
100 मिटर स्प्रिन्ट रेसको निम्ति प्रतियोगी शैलेश भुजेल रन्जुभेली विभागबाट, शैलेश भुजेल रन्जुभेली विभागबाट, डिभिजनबाट मनिषा छेत्री अनि दीक्षा छेत्री, रम्बी डिभिजनबाट पद्मिनी लेप्चा,
ट्र्याक इभेन्टका जजेसहरूलाई प्रोग्राम लिस्ट पनि उहाँलाई उपलब्ध गराइदिने सविनय अनुरोध गरिन्छ। केटाहरूमा आज इन्टर डिभिजन, यसको लगत्तै पछि event number 4 200 meter race केटीहरूमा आज सम्पन्न हुनेछ।
50 रुपियाँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आउनुहोस्, बसेर शीतलमा बसेर तपाईँहरूले आफ्नो आफ्नो भाग्यलाई आजमाउनुहोस्। आउनुहोस् यहाँ।
सुगेन तामाङ अनि आशिष गुरुङ, रेसेप डिभिजनबाट प्रकाश राई अनि संयोग राई,
Hello, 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 hello.
Young.
भन्दैछौँ, लक्की भयो है नम्बर उसको भाग्य लाग्छ होला। हामी कार्डको व्यवस्था गर्नेछौँ। लौ त अर्को दोस्रो गेमको निम्ति पनि हामी टिकट बिक्री गर्दैछौँ। दोस्रो गेम खेल्नु नभुल्नु होला। पहिलो गेम यहाँनिर सुरु भयो र पनि खत्तम भयो, सुरुदेखि स्टार्टदेखि खत्तम भएर गयो, सकियो। र अब हामी दोस्रो गेमको टिकट बिक्री गर्दैछौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। मात्र 50 रुपियाँ टिकट दर। साथमा हामी डटपेन पनि दिँदैछौँ 10 रुपियाँमा। साथमा हामी गट्टा पनि दिँदैछौँ सित्तैमा।